गालामै काटो यता।
यसरी गालैमा।
लगभग चोट कति थियो बुवा, लगभग भूमिका दिदीको?
मैले हेर्न सकिनँ, म पेसा भएको मान्छे, मलाई छोरा बुवाले आउनै दिएनन्।
ए हाराहारी ए 5 4 inch 5 inch 6 inch जति।
यति गहिरो कति थियो नि, अब खुन पक्छ त भएछ।
राम राम राम।
यस्तै।
ल है, 10 मिनटको मात्रै गरौँ ल, उहाँलाई पनि घामले सताउँछ।
ए ल,
ठिक छ, क्यामेरामा अन छ, रातो बलिरहेछ।
ए अनमै रहेछ नि त। ए ल जाउँ।
यता हेर्नु त पर्दामा अलिकति घोप्टेर यता यता भाइ ठिक छ, ओके माथि ठिक छ नि है।
अँ बन्दैछ, माथि ठिक छ।
ल सुरु गरौँ।
ल ल जानु ल।
ल दर्शकबिन, ल भयो। दर्शकबिन, इलामको माई नगरपालिका वार्ड नम्बर 4 यो सिन्जालिटारमा चाहिँ आफ्नै जेठी सासूलाई आफ्नै ज्वाइँले चाहिँ विभत्स तरिकाले हत्या गरेर मारेर चाहिँ रोडमा फालिदिन्छन्। दर्शकबिन हामीसँग रहनुहोला। आफ्नै श्रीमानले चाहिँ आफ्नै चाहिँ दिदीलाई चाहिँ हत्या गरेर मारेर फालिदिएपछि हामीसँग मिडियामा आएकी छिन् गीता चापागाई। उहाँसँग पनि कुराकानी गर्छौँ र उहाँको स्थानीय, उहाँको आफ्ना आफन्त सबैसँग कुराकानी गर्छौँ र हत्यारालाई हदैसम्मको कारवाही होस् भन्दै गीता भन्छन् हामीसँग मिडियामा। दर्शकबिन, हामीले एक वर्ष अगाडि गीता चापागाईको श्रीमान चाहिँ हामीले चाहिँ खोजमूलक भिडियो बनाएका थियौँ। गीताले भन्थिन्, दिरुदाई मलाई मेरो परिवार हेरेन, नहेर्ने परिवारलाई बोलाइदिनुहोस्। इन्डिया धन कमाउन गएको दुईटा छोरा जन्माइदिए तर के के पुगेन, यिनी उतै इन्डियातिर हराए, अहिलेसम्म सम्पर्कमा आएनन् भनेपछि हामीले उहाँलाई सम्पर्कमा आउनको लागि गीताको श्रीमानको खोजमूलक भिडियो सामग्री बनाएका थियौँ। त्यहाँदेखि उहाँका श्रीमानले गीतालाई नानाभाँती आरोपहरू लाएपछि अहिले गीता चापागाईकी माइली दिदीलाई, भूमिका चापागाईलाई विभत्स तरिकाले खुकुरी प्रहार गरेर गएको चाहिँ शुक्रबार राति करिब चाहिँ 7 बजे वैशाख 12 गते विभत्स तरिकाले यही रोडमा यहाँ परतिर नजिकै देख्नुहुन्छ, यहाँनिर चाहिँ हत्या गर्छन्, काट्छन्, मार्छन् र रोडमै फालिदिन्छन्। एकैछिन आउँ हामी चाहिँ गीताकी बहिनी, मृतककी बहिनीसँग गरेको कुराकानी तपाईँहरूमाझ ल्याएर आएका छौँ। हामीसँग रहनुहोला। नमस्ते, शुभ नाम तपाईँको?
नमस्ते, मेरो गीता चापागाई।
गीताजी, तपाईँ एक वर्ष अगाडि बिरु लिम्बूको मिडियामा आउनुभएको थियो। बिरुदाई, मेरो श्रीमान चाहिँ जो हत्यारा अहिले बन्नुभयो चाहिँ यो दुलाल, शान्तिराम दुलाल होइन, तपाईँको श्रीमान इन्डिया गयो, धन कमाउनु गयो, दुईवटा छोरा जन्माइदिए, यसलाई के के नै पुगेन, यसले मलाई नानाभाँती आरोपहरू लाउँछन्, तर मैले त्यो सहे, दुईवटा छोरा हुर्काइरहेको छु, शुक्रबार बजारमा बसिरहेको छु भनेर तपाईँले चाहिँ हामीसँग मिडियामा आउनुभएको थियो रुँदै कराउँदै।
हजुर हजुर
भिडियो खोजमूलक भिडियो सामग्री बनाएको केही समय 2-3 महिना पछाडि उनी इन्डियाबाट आएका थिए। त्यस पश्चात सम्बन्ध चिसियो। अहिले त तपाईँको श्रीमानले तपाईँको चाहिँ दिदी, माइली दिदीलाई हत्या गर्दैछन्।
हजुर।
कति बेला हत्या गर्यो हिजो श्रीमानले?
म काममा थिएँ, 7 बजी कामबाट रुममा आउँदाखेरि मैले दिदीलाई फोन गरेँ। उर्लाबारीको दिदीलाई फोन गर्दाखेरि दिदीले रुँदै रुँदै भने दिदीको हत्या गर अरे दुलालले भनेर। अनि म बिएमसी आएँ दाजुलाई लिएर। लगभग 6:30 बजीको कुरो रहेछ यो साँझको।
साँझको।
उसले छोराहरू सबैलाई मार्ने भनेर आएको रहेछ खुकुरी बोकेर,
कतिजनालाई मार्छु भनेर आएका रहेछन् हत्यारा तपाईँको श्रीमान?
लगभग 10 जनालाई मार्ने।
को को रहेछन्? नाम लिस्ट पनि तोकेका रहेछन् यी हत्याराले,
नाम लिस्ट खासमा गर्दाखेरि 2जना छोराहरू, म, मेरो आमा दिदी, अब भदो, महेन्द्र बुढाथोकी।
यी शान्तिराम दुलालले। अनि ए महेन्द्र बुढाथोकी भनेको माई नगरपालिका 4 को चाहिँ पूर्व स्थानीय सरकार हुनुहुन्थ्यो उहाँ होइन, उहाँलाई धरी टार्गेट गरेको।
हजुर, उहाँलाई पनि यहाँ मेरो दिदीलाई हत्या गरे पछाडि ऊ सुखानी हिँड्ने अरे महेन्द्र बुढाथोकीलाई काट्नलाई
ए महेन्द्र बुढाथोकीलाई काट्न मार्न सुखानी हिँडेको यो हत्याराले।
सुखानी हिँड्या अरे। हजुर।
त्यस पश्चात के के गरे?
त्यसपछि अब दिदीलाई हतार हतार यहाँ अब सबै भिनाजुहरू भएर उँधो लिएर जानुभयो। ऊ यतै यतै भाग्दै भाग्दै तल कसरी कहाँ पुगेपछि प्रहरीहरूले भेटाउनु भयो अरे र समाउनु भयो अरे। तर उसलाई किन एउटा ससुराल गएर आरामले बस्ने तरिकाले उहाँहरू लगेर राख्नु भएको छ, उसलाई कारबाही किन छैन? उसले मेरो दिदीलाई पल पल तडपाएर मारेको छ, त उसले सुख र शान्तिको सास फेरेर उहाँ अथवा उहाँ उसमा चौकीमा बसेको छ, उहाँ राखेका छन्। किन यो पुलिस प्रशासन के का लागि भएको, किन बस्या? एउटा देशको सुरक्षा गर्छु भनेर वर्दी लाएर बस्नुभएको छ, तर किन गर्न सक्नुहुन्न? म बार बार बहुत तारिँदै म एउटा बालाका छोराहरू छोडेर तिर्खै भोकै म कति कुदेँ, कति रहेँ, कति कराएँ। इलामको पुलिस बाटो पनि गएँ, उहाँ जाँदाखेरि मैले कति निवेदन लेखेर दिएँ। निवेदन लेखेर दिँदाखेरि त्यो निवेदन पनि पक्रिनु भएन। बल्ल बल्ल म धाउँदा धाउँदा त्यो निवेदन पक्रिनु भयो। निवेदन पक्रेर पनि म फेरि त्यो बोलाएको समयमा जाँदाखेरि उहाँहरूले फाइल कहाँ राख्नु भएको हुन्थ्यो, अनि म गएर खोज्थेँ। रमेश सर हुनुहुन्थ्यो उहाँ एकजना, उहाँले निकालिदिनु, त्यो फाइल हेरिदिनु यो बहिनीको भन्नुहुन्थ्यो। मैले केही कुरा गर्दाखेरि सुरुमा मैले सर यस्तो यस्तो भन्दाखेरि ल ठिकै छ, यो मान्छे यस्तो रहेछ, म साथ दिन्छु बहिनी भन्नुभयो। मैले एउटा सर सम्झिनँ, माइती सम्झेको थिएँ, मलाई चेली सम्झिनुहुन्छ भनेर। तर यहाँ एकजना दुईजना दाई, बले दाई र अर्को दाई जानुभएको थियो, के अरे नाम बिर्सेँ मैले, उहाँ दाई जानुभएको थियो, बलबहादुर दाई र गोविन्द सोताङ दाई जानुभएको थियो, उहाँ तल प्रशासनमा जानुभएको थियो।
ए ए भनेपछि तपाईँको पक्षबाट जानुभएको
अनि पुलिस मेरो पक्षबाट जानुभएको होइन, उहाँ के कारणले जानुभएको मलाई थाहा छैन।
थियो? ए हजुर हजुर हजुर।
मैले रमेश सरलाई सुनाउँदै सुनाउँदै भने, सर यस्तो यस्तो मैले उहिलेदेखि यो यातना भोगेको यस्तो हो, मैले यहाँ सबै सुनाउँदाखेरि हुन्छ भन्नुभएको थियो। तर एकछिनमा त्यो दाईहरू उहाँ पुग्नुभयो, पुगेर अब म अदालततिर गएँ, मेरो समय आएको थियो, उता बोलाउनु भएको थियो, म गएँ। जाँदाखेरि अब त्यो दाईहरूले के के सुनाउनु भयो, रमेश सर सर्लक्कै कोल्टे फर्किनु भयो, के कारणले हो त्यो मलाई थाहा छैन।
तपाईँ पक्ष उहाँ आउनु भएन, प्रहरी पनि आउनु भएन।
आउनु भएन, पहिले हुन्छ म साथ दिन्छु भन्नुभएको सरले अहिले गएर मलाई घात दिनुभयो। म जस्ता नारी धेरै छन् र उहाँ सरका पनि छोरी होलान्, चेली होलान्। मलाई जस्तो दिन आयो भने सरले कानमा तेल हालेर बस्नुहुन्छ कि न्याय दिनुहुन्छ? आखिर म त उहाँको को हो र, आखिर म पराई हुँ। आफ्नो छोरी चेलीलाई हुँदाखेरि उहाँको चित्त कति दुख्थ्यो होला। कानुन कस्तो खालको कानुन, पुलिस प्रशासन खोइ अहिलेसम्म खोइ म कति भौतारेर हिँड्दाखेरि पनि किन मेरो लागि पुलिस प्रशासनले ठाडा कान लाउनु भएन कि म गरिब भएर हो कि मेरो आफन्त कमजोरी भएर हो कि मैले घुस खुवाउन सकिनँ कि मेरो बोल्ने पक्षका कोही नभएर हो कि म कमजोरी भएर होला, मलाई त्यस्तै लागिरहेछ।
दर्शक हामी सँगै रहनुहोला। आज गीता चापागाईको आँखाभरि आँसु आएको छ भने उहाँको चाहिँ इन्डियामा चाहिँ करिब 9-10 वर्ष अगाडि हराइरहेका चाहिँ श्रीमान शान्तिराम दुलाल नेपाल घर फर्केर आउँछन्। गीता चापागाईले बिरु लिम्बूको मिडिया हिट टिभी नेपालमा बिरु दाई, मैले दुईटा छोरा हुर्काउँदैछु बढाउँदैछु, अहिलेसम्म एकै रुपियाँ पैसा पढाउने बढाउने हुर्काउने पैसा मेरो श्रीमानले नदिएपछि खोजिदिनु पर्यो दाई भनेर रुँदै कराउँदै गीता 1-1.5 वर्ष अगाडि हिट टिभी नेपालमा आएका थिए। आधिकारिक मिडिया हिट टिभी नेपाल प्रणालीको चाहिँ official YouTube channel hit TV नेपालमा आएकी थिइन् गीता। आज त्यही श्रीमानले मेरो चाहिँ दिदीलाई हत्या गरेर यही रोडमा खुकुरीले विभत्स तरिकाले हत्या गरेर काटी काटी मारेर फालिदियो। अनि प्रहरीकोमा म धेरै धाएँ, इलाम जिल्लामा धाएँ, तर मैले न्याय पाइनँ बिरु दाई भनेर आफ्नो चाहिँ गुनासो पोख्नुहुन्छ। हामी सँगै रहनुहोला। स्थानीयहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्छौँ र हत्याराको फोटो हामीले भिडियोमा देखाइरहेछौँ। यी हत्यारालाई नेपाल प्रहरीले पक्रन सफल भएको छ। लोधिया प्रहरी चौकी दानाबारीबाट पक्राउ गर्न सफल भएको छ। हामी सँगै रहनुहोला। र म बुवाहरूसँग कुराकानी गर्छु। बुवा नमस्कार, तपाईँको शुभ नाम?
आउँछ मेरो भवानीसँग बाँस तोला घर यही हो परतिर।
ठ्याक्कै गीताको को पर्नुहुन्छ?
कि त मेरो चाहिँ एकदम नातो छ, मेरो छोरीको मैले चापागाईलाई दिएको थियो, मेरो छोरीको सम्झिनु पर्ने छ, सम्झिनुको छोरी छ
नानीको त्यो माइक निकाल्नु अनि दिनु न भन्नु।
भनेपछि चाहिँ तपाईँको चाहिँ नातोभित्र पर्नुहुन्छ।
त्यो माइक निकाल्नु तपाईँले
नातो भित्र घर पनि यो पल्लो डाँडाको छ।
उता दिनु सरलाई।
पल्लो घरको।
त्यो मान्छे आएर यहाँ बाँसको बेरमा बसेछ। अब त्यो बाँसको
यो बाँसकै छेदमा आएर छेउमा आएर चाहिँ हत्यारा बसेछ।
बसेछ, त्यो मान्छे कति बेला आएको थाहा भएन, म भन्दैछु त्यो थाहा भएन हामीलाई।
बसेपछि अँ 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 अँ
यो तल्लो घरको हाम्रो अध्यक्षको श्रीमतीले चासो गरिरहन्छन्, यहाँ देखिछन्।
अँ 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 अँ
त्यहाँबाट देखेपछि हजुरआमा त्यहाँ घरमा गएर हजुरआमा ढोका थनेर बस्नुहोस्, यहाँ त्यो बाउला आएर बाँसका भेलामा बसेको छ भनिछन्।
दाईहरू हुनुहुन्छ।
हतियार ल्याएर खुकुरी बोकेर बसिरहेछ भनेर पछि अध्यक्षको चाहिँ श्रीमतीले चाहिँ जानकारी अलरेडी गराउनु भयो भाउजूले।
कोक्री बोकेर बस्नु श्रीमती गरेको, तर समय पाइएन अरे।
ओहो हो,
अब यसो यसो फङ्सन गरौँ भन्दा पनि यता दुल्दिन त्यति बेला पाइएन।
प्रहरीलाई खबर गर्न पाइएन त्यति बेला?
दुल्दिन गएको थियो साँझमा मैले दिदी भूमिका चाहिँ, अनि अब कति बेला दुध लिएर आउँछ, दुध दुल्दिन जाँदा कता छेलिएको थियो यो छेटा दुध लिन गएछन्, दुध बोकेर सर आइन्।
माइली दिदी भूमिका चाहिँ अँ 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 अँ
अब यसरी बदलमा यसरी कस्तो बाटोमा दुध बोकेर आइन्, छेट्टै यहाँनिर आएपछि यो बाइक भएको ठाउँमा आएपछि
अँ अँ यहाँ आएपछि यसले हत्या गर्यो, काट्न थालिगयो।
त्यसभन्दा अगाडि एकचोटि उहाँ गएर त्यो आँपको फेदमा पनि बसेछ एकचोटि
पछि आफको फेदमा पनि काट्नलाई बस्यो मान्छेहरू कति बेला आउँछ भनेर।
काठमाडौँ बस्यो। यहाँ सुन्नु न, अनि छेट्टै यहाँ आइसकेपछि अब त्यो भनेपछि ढोका लाएर यिनीहरू केटाकेटी आमै बसिन् उहाँ।
अँ अँ
अब फोनफान गर्ने भने नम्बर थिएन होला हामीहरूको पनि, अब माइनसमा मात्रै थियो।
अँ अँ
छेट्टै यहाँ आइसकेपछि फुत्त यहाँ आएको बङ्गै यहाँ हानेछ, यहीँ हानेछ, यहाँ काटी लडाइहाल्यो।
काटी गयो, यहाँ लडाइँ गयो, अनि
पहिलाचोटि हानेको थियो छिन्ने गरी हानेको रहेछ, छिन्ने गरी।
घाँटी छिन्ने गरी। अँ
तर बदलले यसो गरेपछि बदलमा लागेको छ एकचोटिको खुकुरी पहिलोचोटि।
अँ अँ पहिलोपटकको प्रहार। अँ त्यस पश्चात
दोस्रोचोटिको खुकुरी ठ्याक्कै आएर यसरी यसरी काट्यो।
गालामै काटो यता।
यसरी गालैमा।
लगभग चोट कति थियो बुवा, लगभग भूमिका दिदीको?
मैले हेर्न सक्दिनँ, म पेसा भएको मान्छे, मलाई छोरा बुवाले आउनै दिएनन्।
ए हाराहारी ए
यति गहिरो कति थियो नि। अब खुन पक्छ त भएछ।
यति छ, यति छ।
5 4 इन्च 5 इन्च 6 इन्च जति।
मैले चाहिँ।
राम राम।